नमस्कार, मेरो लगानी युट्युब च्यानलमा यहाँलाई स्वागत छ र आज हामी कुराकानी गर्दैछौँ नवनियुक्त अध्यक्ष नेपाल धितोपत्र बोर्डका डाक्टर गोपाल भट्ट। उहाँसँग हामी कुराकानी गर्दैछौँ र धेरै बेर नकुराइकन म उहाँलाई हाम्रो कार्यक्रममा प्रवेश गराइहाल्छु। सर, स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
तपाईँ त आध्यात्मिक मान्छे हो कि, कस्तो अनुभूति भइरहेछ अहिले बोर्डमा आउनु भएको छ? यता प्रशिक्षण दिनुहुन्थ्यो अनि अहिले फेरि प्रशासकमा आउनुभयो, केही चेन्ज पाउनुभयो?
होइन, यो म तपाईँलाई यथार्थ भनौँ, म ओशो सन्यासी
हो,
भगवान् श्री ओशोको मार्गमा अहिले होइन, आजभन्दा तपाईँको 60 साल अराउन्ड कति भयो, 22-23 वर्ष अगाडिदेखि म जोडिएको छु र उहाँको शिष्य हुनुहुन्छ समर्थ गुरु सिद्धार्थ औलिया बाबा।
हो।
ओशो अथवा उहाँकै गुरुकै मार्गले के भन्छ भन्नुहुन्छ भने सन्यास अर्थात् यो अध्यात्मको अभ्यास, सन्यासको अभ्यास यो जङ्गलमा गएर गर्ने होइन, यो बिच चौराहामा बसेर गर्ने हो।
ओके।
मतलब भिडमा गर्ने हो। जो भिडमा पनि शान्त हुन्छ होइन, उसले अनि त्यो बुद्धत्व पायो भिडमा पनि।
हजुर।
अब म यसैले अहिले हिजो राष्ट्र ब्याङ्कमा हुँदा पनि त्यो अभ्यासमा थिएँ केही समय, अलिकति अलिकति धेरै त होइन, त्यो बेलामा पनि म पढाउँथेँ, अहिले यहाँ भन्दा पनि आध्यात्मिक साधना प्लस एकाडेमिक वर्कमा थिएँ र अहिले अब फेरि पुरानै दिनमा फर्केको जस्तो फिल भएको छ र यो पनि मेरो एउटा साधनाको केन्द्र नै हो। यहाँ बसेर पनि म भिडमा हुन्छु तर भित्र एकान्तमा छु, सँगसँगै यो संसारमा छु तर सन्यासमा छु, सँगसँगै दुइटै काम। बाहिर संसार छ, तपाईँसँग वार्ता गरिराखेको छु, भित्रमा आफ्नो चेतनामा डुबुल्की मारिराखेको छु। त्यसैले मेरो यो क्रममा पनि केही फरक पर्दैन। निरन्तर यो झन् अहिले त साधनाको उत्कर्षमा पुर्याउनु भएको छ गुरुदेवले मलाई, जहाँ हामी सिधै परमात्मासँगको ब्रह्मसँगको यात्रामा निरन्तर हिँडिरहन्छौँ। त्यसैले यो त झन् मेरो लागि एउटा सुवर्ण अवसर भइरहेको छ प्रयोग गर्ने जीवनमा कि अध्यात्मको सर्वाधिक सुन्दर प्रयोग यही ठाउँमा हुन्छ, जहाँ म चेतना यो भिड भनौँ न, महान भिडसँग चाहिने काम गर्न पाइरहेको छु। यसैले यसमा मलाई झन् आनन्द नै आइरहेको छ, किनकि हाम्रो मूल यात्राको आनन्द हो, ultimate goal of the human बिङको सबभन्दा हाइएस्ट गोल भनेको आनन्द हो। त्यो आनन्द मैले यहीँ अहिले अनुभव गरिरहेको छु।
ओके, अब हामी विषय प्रसङ्ग प्रवेश गरौँ।
हजुर हजुर,
अब विषय प्रसङ्गमा प्रवेश गर्दाखेरि तत्कालीन धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठ जानुभयो र त्यस पछाडि तपाईँ पछिल्लो समय नियुक्त हुनुभयो। यो बिचमा चाहिँ प्राथमिक निष्कासन स्वीकृत भएनन् भन्ने एउटा गुनासो छ। अनि दोस्रो चाहिँ तपाईँ आइसकेपछि स्वीकृत हुन्छ भन्ने एउटा जनअपेक्षा थियो, तर गोपाल सर आइसकेपछि अझ दर्ता पनि बन्द भयो भन्ने कुरा आयो कि यो कहाँनिर अड्क्यो कि के भयो? यो त्रैमासैसम्म धितोपत्र निष्कासन बन्द हुनु त अलिक खतरा होइन र पुँजी बजार या धितोपत्र बजारको लागि? पुँजी सङ्कलनको माध्यम हो नि त यो।
एकदमै राम्रो राम्रो प्रश्न गर्नुभयो। म आएको आज दिन गर्नुहोस्, पहिला एक महिना पुगेको छैन, एक महिना पुगेको छैन।
छैन, छैन।
म आएको समयदेखि म आर्थिक वर्षको अन्त्यतिर यहाँ भनौँ न हाफतिर यो 15 दिन मात्र बाँकी थियो।
हजुर।
वर्किङ डेजको हिसाबले तपाईँको 15 दिन पनि थिएन, तपाईँ हेर्नुभयो भने 10 दिन, 10 डेज थिए। त्यो 10 डेजमा मैले यो पुँजी बजारको मार्ग यो एउटा ब्लु प्रिन्ट ल्याउनेतिर लागेँ, मैले पुँजी बजारको नीति ल्याउनतिर लागेँ।
बनाउने लाग्नुभयो।
अनि त्यससँग आधारित भएर यो वर्षको नीति कार्यक्रम मात्रै नभएर बजेट पनि हुन्छ हाम्रो, त्यतातिर लागेँ। मतलब आर्थिक वर्षको एन्डमा मैले आगामी वर्षको फ्रेमवर्क तयार गर्नतिर लागेँ within the very short days।
okay.
एकदमै त्यो तपाईँले त्यो डकुमेन्ट्सहरू हेर्नुभयो भने प्रायः मैले कति त्यसमा मेहनत भयो होला, मेरो साथीभाइहरूले रात दिन बसेर कति काम गरे होलान्, त्यतातिरबाट हेर्नुहोस्। अब त्यो पार्ट भयो। अनि दोस्रो अहिलेको नयाँ आर्थिक वर्ष सुरु भएको छ। अब मेरो प्राथमिकता के छ भन्नुहुन्छ भने त्यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन स्तरमा लैजानु। त्यसमा पनि अहिले आर्थिक वर्ष सुरु भएको दिनको हिसाबले हेर्नुहुन्छ भने फेरि 7-8 दिनै भयो होला।
7-8 दिन।
मैले एकैचोटि अब प्राथमिक बजारका जो आइपिओहरू छन् तिनीहरू तपाईँले नै भन्नुभयो ती किन रोकिए होलान् अहिलेसम्म त, त्यत्रो भारी छन् त, त्यो कति छन्, के कारण त होलान् होइन। र एउटा धितोपत्र बोर्डको अध्यक्ष आएको दोस्रो दिनदेखि आइपिओ ल्याऊ, म फटाफट दस्तखत गर्छु, त्यहाँ तिमीहरूले हेरेका छौ कि छैनौ भनेर भन्ने अवस्था त पक्कै पनि नहोला नि, होइन।
नहोला।
ती आइपिओहरू आफैमा एउटा ती डकुमेन्ट्सहरूकैमै हिजो तपाईँहरूले विवाद देखाउनु भयो होला, अरूले विवाद देखायो होला, तिनीहरूको योग्यता पुगेका आए कि आएन त्यो मैले मात्रै हो र मभन्दा अगाडि पनि त म संसदीय समितिमा म पनि पुगेको छु पहिला, विदाउट यो के अरे धितोपत्र बोर्डमा नहुँदाखेरि संसदीय समितिमा छलफलको क्रममा मलाई पनि इन्भाइट गरेको थियो पहिलाको अर्थ समितिले।
ओके।
समितिका विवादहरू छन्, यसमा तपाईँको विभिन्न स्टेक होल्डरहरू संलग्न भएको अवस्था छ अहिले होइन। तपाईँहरूलाई थाहा छ, सबैले तपाईँहरूले पनि हेरिराख्नु भएको छ, अरूले पनि हेरिराखेको छ कि आइपिओ के हुन्छ भनेर।
ओके। हो।
त्यसैले हामी एउटा निश्चित तपाईँको मापदण्डहरू ल्याएर निश्चित चाहिँ तपाईँका फाइनेन्सियल प्लस अरू इन्डिकेटरहरूलाई हेरेर तिनीहरूलाई स्क्रुटनाइज गर्ने प्रोसेसमा छौँ। अहिले आइसकेका आइपिओलाई हामीले के नगर्ने पनि भनेका छैनौँ।
ओके।
अहिले तुरुन्तै ल्याउनुहोस् भक्काभक् म दस्तखत गर्छु र पठाइदिनुहोस् भनेर भनेका छैनौँ। हामी स्क्रुटिनी त गर्नु पऱ्यो, छानबिन त गर्नु पऱ्यो नि त सबैको। अनि त्यसको प्रमुख दायित्व भनेको फेरि सम्बन्धित क्यापिटल मर्चेन्ट ब्याङ्करहरू हुन्, उनीहरूले कस्ता आइपिओहरू लिएर आएका छन्, उनीहरूका आइपिओ ल्याएका जुन कम्पनीहरू छन् ती कम्पनीहरू धितोपत्र बोर्डले बनाएका अहिले पछिल्लो समयमा मापदण्डहरू दिएको छ, स्ट्यान्डर्ड्सहरू बनाएको छ, ती स्ट्यान्डर्ड्स अनुरूप छन् कि छैनन्। एकचोटि हामी भोलि पर्सि सम्भवतः त्यो सबै स्टेक होल्डरहरू के अरे क्यापिटलवालाहरूसँग बस्छौँ, हाम्रो स्ट्यान्डर्ड अनुसार उनीहरूले ल्याएका छन्, उनीहरूलाई नै थाहा हुन्छ, छलफल गर्छौँ र त्यसपछि जो स्ट्यान्डर्ड जो गेटभित्र पस्छन्, स्ट्यान्डर्डको गेटभित्र पस्छन्, उनीहरूलाई क्रमशः हामी दिन्छौँ। बजारलाई खाली राख्ने त हाम्रो उद्देश्य होइन। हामी चाहन्छौँ बजारमा बढीभन्दा बढी कम्पनीहरूले आएर उनीहरूले क्यापिटल रेज गरून्, इन्भेस्टरहरूले पनि इन्भेस्टमेन्ट अपर्च्युनिटी पाउन्, त्यस्तो सेबोनको अब्जेक्टिभ नै हो एकदमै होइन। क्यापिटल मार्केट रेगुलेटरले के चाहन्न भने तपाईँ प्लेयर नै भएन भने त त्यहाँ रेफ्री बसेर के काम गर्छ त उसले? प्लेयर त चाहियो नि।
हजुरलाई मैले रोकेँ यहाँनिर।
हजुर।
ओके, हामी समराइज गरौँ। जस्तो कि यो नयाँ आइपिओ ल्याउनुभन्दा अगाडि तपाईँ नयाँ मापदण्ड ल्याउँदै हुनुहुन्छ या त्यसलाई चाहिँ तपाईँले भनेको जस्तो स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन भनेर छानबिन गर्दै हुन्छ, दुईमा एक के हो?
ए मापदण्ड अलरेडी आइसकेका छन्।
आइरहेछ,
यो बोर्डले, धितोपत्र बोर्डको सञ्चालक समितिले त्यसलाई इम्प्लिमेन्ट गरिसकेका छ।
गरिसकेको छ।
त्यो बिचमा अब यो प्रोसेसमा खालि त्यो प्रोसेसिङ मात्रै नभइसकेको, त्यसलाई हामी सम्बन्धित क्यापिटलहरूसँग, मर्चेन्ट ब्याङ्करहरूसँग छलफल गर्छौँ। ती मापदण्डहरू उनीहरूले राम्ररी बुझे कि बुझेनन् एकचोटि त्यो हेर्छन् उनीहरूले पनि। हाम्रो त स्टेक होल्डर त डाइरेक्ट स्टेक होल्डर त मर्चेन्ट ब्याङ्करहरू हुन्, इस्यु म्यानेजरहरू हुन्,
भनेको अर्थ चाहिँ त्यो मापदण्डभित्र चाहिँ तिनीहरू छन् कि छैनन् भनेर चाहिँ हामी त्यसलाई फिल्टर
छैनन् कि फिल्टर गर्छौँ, फिल्टर गर्नु पऱ्यो नि, त्यो त पऱ्यो नि।
पर्यो।
मापदण्ड भनिसकेपछि त त्यसले फिल्टरिङ स्वाभाविक रूपमा खोज्छ। त्यसपछि बिस्तारै।
यो कुनै नयाँ नीति या नियम परिवर्तन हुँदैछ भनेर रोकिएको होइन, होइन है।
होइन होइन होइन, अलरेडी म आउनुभन्दा अगाडि नै आइसकेका मापदण्डहरूको फिल्टरिङ हो।
अर्को एउटा मैले यहीँ प्रश्न जोडिहालेँ कि यो धितोपत्र बोर्डले निवेदन लिइसकेपछि त्यो योग्यता मापदण्ड पुगेपछि निवेदन लिन्छ कि नपुगेकाहरूको पनि निवेदन दर्ता गर्छ?
हो। अब पछि गएर तपाईँलाई के गर्नेवाला छौँ भने पछि गएर योग्यता नपुगेका कम्पनीहरू उतैबाट जहाँबाट तिनीहरू इन्ट्री हुन्छन् त्यतैबाट फिर्ता पठाउने नीति बनाउँदैछौँ पछि गएर।
ओके। ओके।
अब अहिले म आउनुभन्दा अगाडिका अवस्थामा के हो भन्दाखेरि कुन पुगेका छन् कुन पुगेका छैनन् भन्ने कुरा त्यो हाम्रो यहाँ स्क्रुटनिज भइसकेका छैन।
ओके।
त्यसैले अब या त हामी मापदण्ड दिन्छौँ र सम्बन्धित क्यापिटलले नै आफ्ना यहाँ दिएकाहरूलाई हेरोस् र एकचोटि फेरि रिसबमिट गरोस् होइन, सबभन्दा बेटर। किनकि हामीसँग त पर्याप्त अब जनशक्ति त्यो एकदम कति लाइन चाङ लागिसक्यो, त्यसलाई तपाईँले देखिसक्नु भएको छ।
चाहिँ लागिसक्यो।
त्यसलाई गर्दा गर्दै हाम्रो जनशक्तिभन्दा उनीहरूकै जनशक्ति युज गर्ने हो कि एकचोटि फेरि, र जो योग्य छन् त्यो मापदण्डभित्र छिर्छन् उनीहरूले नै अहिले अब बनिसकेको मापदण्ड हो फेरि त्यो हामीले अलरेडी आइसक्यो, म आउनुभन्दा अगाडि नै बोर्डले पास गरिसकेको फाइनेन्स स्ट्यान्डर्ड्सहरू छन्, त्यसको हामी इन्टरेक्सन गर्छौँ अब भोलि पर्सि। अनि त्यो सम्बन्धित क्यापिटलहरू बनाउनु त्यो इस्यु म्यानेजरहरूसँग हामी छलफल गर्छौँ, तपाईँहरू कुन रुट अपनाउनुहुन्छ better, do you scrutinize yourself? हामी केही भन्दैनौँ, यो मापदण्ड हुन्, तपाईँले ल्याएकाहरूको यो यो चिज छ, आफै हेर्नुहोस् र अनि त्यो पुगेको छ कि छैन लिएर आउनुहोस्। अर यहाँ कुरिरहनुहुन्छ भने चाहिँ अब हामी हेर्ने टाइम लाग्न सक्छ अलिकति, तर तिनीहरू अलि हुन्छ, त्योभन्दा बेटर त तपाईँहरूले नै फास्ट स्पिडमा गर्न सक्नुहुन्छ र त्यसलाई जो जो कम्प्लिट भएका छन् ल्याउनुहुन्छ, कम्प्लिट नभएकोलाई कुर्नुहुन्छ, त्यो कम्प्लिट गराउनुतिर लाग्नुहुन्छ, गेट उतैतिर दिने के।
ए ओके, भनेपछि उनीहरूलाई नै जिम्मेवार बनाउने, अब स्क्रिनिङ।
बेटर त्यो होला भन्ने हामीलाई लाग्यो, त्यो छिटो छरितोको लागि, ताकि काम जो बनिसकेका छन्, जो राम्रा छन् स्ट्यान्डर्ड, उनीहरूले फटाफट पाउनु पऱ्यो नि त यहाँ, नत्र त तपाईँको के गरिदिन सक्छन् भने अब यहाँ यत्रो वर्षदेखि नपुगेका कतिपय होला नि त, नपुगेका पनि हुन सक्छन्, अब त्यो लाइनमा होला नि त, 1 नम्बर 2 नम्बर भनेर पनि राखेको छ।
ओके।
त्यो मभन्दा ऊ 30 नम्बर पुगेको फर्म कम्पनीको राम्रो मापदण्ड हुनसक्छ, फेरि तपाईँहरूको उसमा ह्यु एन्ड क्राई के भइदिन सक्छ, 30 नम्बरले पायो 1 नम्बरले पाएन, हल्ला हल्ला मचाइदिन सक्छन्। हो कि ल भन्नु न, बेकार त्यो किन झन्झट गर्ने, उहाँहरूले नै हेर्नुहोस्, जो पुगेका छन् आउनुहुन्छ फेरि ल्याउनुहुन्छ भन्ने हाम्रो त्यो फाइनेन्सियल स्ट्यान्डर्ड्सहरू हामीले तयार गरेर लागू गरिसकेपछि त्यसलाई बेटर वे के हो त त्यसलाई दिने भन्ने एउटा तरिका हामीले सोचिरहेछौँ।
अब यसलाई अब हामीले के भन्ने, फेरि पुनर्निवेदन दिनुपर्ने भन्ने कि के नभन्ने?
नै के नभन्ने, त्यसलाई तपाईँले के भन्ने भने यहाँ धितोपत्र बोर्डले आइसकेका जो यहाँ दर्ता भएका छन् उनीहरूलाई स्क्रुटनाइज गर्न प्रशस्त समय लाग्छ, तपाईँलाई थाहा छ, यो त कति लामो पनि होला, फेरि आर्थिक वर्ष सकिसकेका छ, आर्थिक वर्ष सकिएपछि फेरि एक किसिमको डकुमेन्ट्स रिक्वायरमेन्ट्सहरू हुन्छन् होइन, तपाईँको अडिटेड भन्छ, यो भन्छ, त्यो भन्छ। अब तिनीहरूलाई कसरी हामीले फेसिलिटेट गर्ने त, कुन डकुमेन्ट्सहरूलाई बनाउने, कस्तो स्ट्यान्डर्ड्सहरू हाम्रा उनीहरूले बुझे कि बुझेनन्, हाम्रा मर्चेन्ट ब्याङ्कहरूले खालि लिएर यहाँ फाइलिङ गरिदिएपछि ए भइहाल्यो ल आइपिओ आयो भने त होइन नि त, यहाँ फाइलिङ गर्न साथै यहाँ दर्ता हुन साथै आइपिओ आइसकेको त होइन नि त, उनीहरूले ल्याएको डकुमेन्ट त यहाँ हामीले स्क्रुटनाइज गर्नु पर्थ्यो।
हो, होइन।
अब हामी के भन्नतिर गइरहेका छौँ भने उहाँहरूलाई त्यो हामी एडुकेट गर्छौँ, उहाँहरूलाई भनेको मतलब पार्टिसिपेट गर्छौँ कि तपाईँहरूले नै हाम्रा यी मापदण्ड हुन्, तपाईँहरू यो अस्ति आएको थियो, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन राम्रोसँग, आफ्नो फाइलहरूलाई एकचोटि रिभ्यू गर्नुहोस् न त, यो मापदण्ड अनुसार छन् कि चेकलिस्ट एकचोटिमा रिभ्यू गर्नुहोस्, अनि पुगिसकेको छ भने यहाँ ल्याउनुहोस्, हामी पनि त्यसलाई हेर्छौँ।
ओके।
फास्ट ट्र्याकबाट जो पुगेको छैन त्यसलाई एकचोटि तपाईँहरू फेरि पुर्याउनतिर प्रयास गर्नुहोस्, अथवा टाइम लाग्छ भनेपछि टाइम लिनुहोस्, जहिले पुग्छ त्यसले लिएर आउनुहोस्। हामी योग्य कम्पनीलाई बजारमा जान रोक्दैनौँ, तर अब नत्र त यो के हुने भयो भने अब यो जाम परे जस्तो कि एउटा जाम कसरी खोल्ने त, जाम त खोल्नु पऱ्यो।
ओके।
यो तपाईँको यो अहिले जामको सिस्टम छ नि हाम्रो राजमार्गमा, न अगाडि गयो सर्न सक्छ न पछाडि गयो भने अर्को हुनसक्छ, केही न केही त उपाय होला नि यसका।
ओके। ओके, हजुरको ओके।
त्यो उपायहरू हामी उहाँहरूसँगै छलफल गर्छौँ। त्यसैले न यो न ऊ, हामी we will discuss this issue and IPO न रोकेको छौँ न अहिले नयाँ ल्याएको छौँ। अब जे गर्छौँ त्यो त हामी छलफल गरेर गर्छौँ। अब आगामी दिनको नीति कस्तो हुन्छ we will discuss with the stakeholders. हामी रिफर्म एजेन्डाहरू ल्याउँदैछौँ, पेपरहरू हामी ल्याउँदैछौँ, सबले पढ्छन्, त्यसमाथि कमेन्ट्स गर्छन्, त्यसपछि ती नयाँ रिफर्मका एजेन्डाहरूमा नयाँ किसिमले नै जान्छौँ। अब यिनीहरूको जो छ यिनीहरूको पनि अहिलेको एक्जिस्टिङ स्ट्यान्डर्ड्सहरूमा अहिले हामी यिनीहरूलाई स्क्रुटनाइज गर्छौँ।
ओके, हजुरको एन्सरबाट चाहिँ यो क्लियर भयो होला जहाँसम्म रोकिएको होइन, के भएको हो भन्ने कुरा। अब अर्को चाहिँ दर्ता नै चाहिँ नगरिदिएर घरमा राखिदिएको भन्ने मर्चेन्ट ब्याङ्कहरूको आरोप छ कि त्यो सत्य हो कि होइन त?
होइन, कुनै दर्ता नै त्यो दर्ताले
हजुर आएपछि एउटा पनि दर्ता देखिया छैन त्यहाँ वेबसाइटमा।
किन छैन त्यहाँ? होइन,
त्यसले गर्दाखेरि सायद दुईवटा हकप्रति दर्ता भयो के अरे, दुईवटा होइन होइन, हिजो कि कहिले चाहिँ दुईवटा दर्ता।
ए भयो होइन, अनि एउटा पनि छैन भन्ने चिजको त होइन नि त। एक दुईवटा होला नि, म कहाँ टेबलमा नआइपुग्या होला, चेकलिस्टिङ तिनीहरूको त्यो हेरिराखेका होला उनीहरूले रिक्वायर्ड डकुमेन्ट्स तलबाट आउँछ, म कहाँ चेकलिस्ट आइपुगेपछि मैले हेरिदिन्छु।
हजुर। भनेपछि दर्ता हुन आउँदाखेरि तपाईँले स्वीकृति दिनुपर्छ कि त्यो सिधै दर्ता हुन्छ?
होइन, तल उनीहरूले रिक्वायर्ड डकुमेन्ट्सहरूको हेर्ने चलन रहेछ, डकुमेन्ट्सहरू पर्याप्त छन् भने अनि बल्ल एउटा एक किसिमको स्क्रुटनी तलबाट गर्छन्, अनि बल्ल म कहाँ दर्ता गर्ने कि नगर्ने भनेर आउने भयो भने त डकुमेन्टै नपुगेको चिज म कहाँ पुग्दैन होइन, त्यो ठिक छ त्यसलाई।
ए ओके।
र अब एक दुईवटा तलबाट माथि नै आइपुग्या भए पनि त्यो के हुनसक्छ भने अब पर्सिसम्म, भोलि या पर्सिसम्म हामी यो पुरै सिस्टमलाई कसरी जाने भन्ने भइसकेपछि अनि त्यो दर्ता गर्ने कि नगर्ने, गरेरै पनि के हुने हो त तपाईँलाई भन्नुहोस्, त्यहाँ लिस्टमा नाम चढेर के हुनेवाला छ त्यस होइन?
भनेपछि कुरा लुकाइरहनु भएको छ हजुरले, भनेपछि दर्ता रोकिएकै रहेछ अहिले।
छैन छैन छैन, त्यस्तो छैन, त्यो प्रोसेसमा आएका होलान् एक दुईवटा भन्ने खबर पाएको छु, तल चेकलिस्ट भइरहेको होला, म कहाँ आइपुगेपछि दर्ता गरिदिउँला, के बिग्रियो, त्यो दर्ताले के बिग्रिने हो भने कि त्यो नम्बरै बढ्ने त हो नि एउटा,
छैन। ओके ओके, हो, त्यस्तो रोकिएको भएर चाहिँ उनीहरूले भने हुनसक्छ होइन।
त्यस्तो हुनसक्छ कोही।
अब यो के अरे तपाईँले अघि सुरुवातमा पनि भन्नुभयो कि तपाईँ पहिलेको चाहिँ अर्थ समितिमा पनि विज्ञको रूपमा पनि जानुभएको हो।
तपाईँलाई याद छ कि 90 नेटवर्थ अनि त्योभन्दा माथिको तलको प्राथमिक निष्कासनकै कुरो गर्दाखेरि अहिले तपाईँ अध्यक्ष भएर आइसकेपछि चाहिँ त्यो 90 नेटवर्थको कुरालाई लिएर तपाईँ सकारात्मक हुनुहुन्छ कि नकारात्मक हुनुहुन्छ कि त्यसलाई कसरी लैजाने अब?
म योभन्दा पनि म टोटल रिफर्मको पक्षमा छु।
ओके।
होइन, नेटवर्थ मात्रै एउटा होइन कि प्राथमिक बजारमा आउने कम्पनीहरूको प्राइसिङ सिस्टम बुक बिल्डिङ मेथडबाट जानुपर्छ, 100% बुक बिल्डिङ, र त्यसलाई सुधार गर्ने पक्षमा छु होइन।
हजुर। ओके। ओके।
र त्यसका एउटा नेटवर्थ मात्र एउटा मात्रै आधार हुन्छ, त्यसका धेरै आधारहरू हुन्छन् हेर्ने होइन।
ओके।
र त्यो सिस्टमलाई डेभलप गर्ने पक्षमा छु होइन।
ओके।
र त्यो मेथड नै वैज्ञानिक मेथड हो प्राइस डिस्कभरीको मेकानिजममा। त्यसको लागि क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई मैले तिनीहरूलाई रेगुलेट गर्नु छ, तिनीहरूको क्यापासिटी हेर्नु छ, तिनीहरूमा भएको कन्फ्लिक्ट, तिनीहरूको लागि एउटा गाइडलाइन दिनु छ होइन, मतलब रेगुलेट गर्नु छ तिनीहरूलाई।
ओके। ओके।
अनि त्यसपछि I also want to introduce the यो गभर्मेन्ट ओन्ड जस्तो के अरे कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष जस्ता इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि त्यो मार्केटमा अलिकति प्रवेश गरिदियोस् भन्ने चाहना छ होइन, क्युआइआईको उसमा मार्फत होइन।
क्युआइआई मार्फत। हजुर। ओके।
त्यसमा तिनीहरू पनि आइदिउन् र तिनीहरूले अझ बेटर प्राइस रिकभरी गरिदिन सक्छन् र मार्केटमा एउटा ठुलो चाहिने जङ्क अफ उनीहरूले के दिइदिन सक्छन् भने सेयर लिइदिन सक्छन्, किनिदिन सक्छन् र मार्केटलाई स्टेबलाइज गर्नमा र लिक्विडिटी दिनमा उनीहरूको रोल ठुलो हुन्छ भन्ने छ। र त्यो गभर्मेन्टको पनि प्राथमिकता छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन।
भनेपछि हामीले यसरी बुझौँ कि अब प्राथमिक निष्कासन जुन अहिले फेस भ्यालुमा चाहिँ धितोपत्र बोर्डले अहिलेसम्मको जुन पद्धति अपनाइरहेको छ त्यसलाई चेन्ज गरेर अब बुक बिल्डिङ गरेर 90 होस् 80 होस् केही मतलब होइन, क्युआइआईले प्राइस कोट गरेको उसमा
हो हो पद्धति छ, त्यसलाई गर्ने बस। हो, क्युआइआईले प्राइस चाहिने डिस्कभर गर्छ र त्यो क्युआइआईवालाहरू बेटर रेगुलेटेड हुन्छन्, तिनीहरूको सिस्टम ट्रान्सपेरेन्ट बनाउँछु।
डिस्कभरी गर्छ।
तिनीहरू खालि क्युआइआई भनेर फेरि अहिलेको जस्तो अलिकति के के कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि आयो, त्यस्तो होइन। क्युआइआई रियल्ली क्युआइआई हो, नम्बर होइन, क्वालिटी होइन।
ओके।
अनि त्यो डिस्क्लोजर बेस्ड, सबले थाहा पाउने होइन। त्यहाँ धेरै स्ट्यान्डर्डहरू आउँछन्, त्यो मैले तयार गरी नै राखेको छु, त्यो पनि छिट्टै आउँछ। त्यो
ओके, भनेपछि अब यसलाई थोरै समराइज गरौँ कि अब यो कहिलेसम्म चाहिँ बुक बिल्डिङ विधिबाट मात्रै अब सेयर निष्कासन हुन्छ होला, कहिले जस्तो
यस हरेक कुराको प्रोसेस छ।
अप्रोच टाइम छ होइन?
प्रोसेस कस्तो हुन्छ भने
मैले कि यो आधारमा भने कि अब हजुरसँग त धेरै समय छैन, 2.5 वर्ष होइन हजुरको, 2.5 वर्ष, किनभने 2.5 साल त उहाँले गइसक्नु छ।
मैले त 2.5 वर्षलाई पनि मानेको छैन, म त एभ्री दिनको एभ्री मिनटलाई मेरो टिनियर हो भन्ने सोचेको छु।
हो यस, हो यस,
Every second is my tenure.
त्यो आधारमा भन्दा चाहिँ त्यसको टार्गेटेड लक्ष्य चाहिँ कहिले छ?
त्यसको टार्गेटेड लक्ष्य के छ भन्नुहुन्छ भने अब प्राथमिकता क्रममा गइरहेका छौँ। प्राथमिकता के हो भन्नुहुन्छ भने पहिलो प्राथमिकता अहिले हामी यो बजेटको अलिकति कार्यान्वयनतिरको सेकेन्डरी मार्केटतिर अलिकति एकैछिन यो त्यतातिर मुभ गरिराखेका छौँ।
आउँछ, म आउँछु।
त्यो मार्केटमा गभर्मेन्टले नै घोषणा गरिसकेका केही इन्स्ट्रुमेन्ट्सहरू ल्याउनु छ होइन। त्यतातिरको डकुमेन्ट्सहरू भोलि पर्सिदेखि नै सुरु हुन्छन् बजारमा आउन अब होइन। त्यसको प्रिपरेसनतिर लाग्छौँ। प्राइमरी मार्केटको पनि रेडी भइसकेका छ डकुमेन्ट्सहरू।
ओके।
अनि त्यसको चरण के हुन्छ, हामी कहाँ एक किसिमले यहाँ छलफल गर्छौँ, बजारलाई पठाउँछौँ, बजारबाट तपाईँहरू जस्ता मान्छेहरूबाट त्यसको अध्ययन हुन्छ, हामीलाई फिडब्याकहरू आउँछन्, अनि हामी नीति निर्देशिकाहरू बनाउने क्रममा जान्छौँ। त्यो पनि रेडी हुन्छन् यहाँ। तपाईँहरूलाई त्यो फिडब्याकहरूलाई यसो कन्सोलिडेट गरेर ती नीति निर्देशिका पनि तपाईँहरूलाई पठाउँछौँ, पढ्नुहोस् है, हाम्रो यो छन् बुक बिल्डिङका यी मेथोडोलोजी छन्, यी रिक्वायरमेन्ट्सहरू हुन्, यी प्रोसेसहरू हुन्, यस्तो किसिमको अलोटमेन्ट सिस्टम हो, यस्तो किसिमको क्युआईको हो, स्ट्यान्डर्डहरू सबै आउँछ, तपाईँहरूले पढ्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूसँग पार्टिसिपेट हुन्छौँ हामीहरू, भनौँ भने त त्यो स्टेक होल्डरसँग पार्टिसिपेसनमा जान्छौँ अनि उहाँहरूलाई पनि रेडी बनाउँछौँ। किनकि नयाँ चिजहरू आउँदाखेरि कहीँ पनि यो नहोस् कि यो धितोपत्र बोर्डले थोपरेको हो होइन कि हामी नै पार्टिसिपेट भएर बनाएको हो, हाम्रो हो यो, आफ्ना रुलहरू आफै।
ओके,
त्यो कति टाइम लाग्ला हामी अब तपाईँ अन्दाज गर्नुहोस्, यो प्रोसेस नजाउन्जेलसम्म म सिधै नियम बनाएर थोपर्नेवाला छैन कसैलाई।
ओके, अब म यहाँनिर प्राथमिक निष्कासनको अन्तिम प्रश्न गर्छु कि जस्तो बुक बिल्डिङ प्रोसेसबाट आउँदा पनि जुन क्युआइआईहरू छ एउटै छातामुनिको एउटै मा भएको कम्पनीहरू चाहिँ धेरैवटाले चाहिँ हालेकोले कन्फ्लिक्ट अफ Interest त्यहाँ देखिएको भनेर योभन्दा अगाडि पनि कुरा चलेको।
Conflict of interest.
के अब आउने दिनहरूमा चाहिँ एउटै छानामुनिका कम्पनीहरू चाहिँ योग्य हुने नहुने त्यसको लागि मापदण्ड बन्छ?
एकदम कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई एड्रेस गर्ने मापदण्ड बन्छ।
ओके।
त्यो भयो भने त्यसभित्र तपाईँले भनेका कुराहरू परिहाल्छन्।
ओके, ल अब हामी यसलाई यहीँ बिट मारौँ। अब प्राथमिक निष्कासन, अब सेकेन्डरी मार्केटको, अब सेकेन्डरी मार्केटमा चाहिँ अब मैले सरसित यहाँ प्रश्न उत्तर गरिरहँदा नि पहिलेका भूतपूर्व धितोपत्र बोर्डको अध्यक्षहरूले जुन तरिकाले बोल्नुहुन्थ्यो, राजनीतिक ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूले जसरी आन्सर दिन्थे वा त्यसरी हेरिराखेको छैन। हजुरलाई हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा काम गरेको र एकदम टाइम लाइनमा काम गर्ने मान्छे र उहाँले बोलेपछि त्यो पुरा गर्नुहुन्छ भन्ने हिसाबले मैले तपाईँसँग क्वेसन एन्सर गरिरहेको छु। यो दर्शकहरूले हेर्दाखेरि पनि उहाँहरूलाई पनि यस्तो लागोस् कि यो मान्छेले बोलिसकेपछि चाहिँ पुरा गर्छ भन्ने हिसाबले मैले सोधिरहेको छु। तपाईँले जब चाहिँ समिति, अर्थ समितिमा, अर्थ समिति है पछिल्लो समय हजुरले बोल्नुभएको, अर्थ समितिमा गएर चाहिँ सर्ट सेलको कुरा गरिसकेपछि अनि प्रधानमन्त्रीसँग पनि भेटमा त्यो कुरा राखिसकेपछि चाहिँ एक किसिमको बजारमा पोजिटिभ माहौल क्रिएट भएको छ कि अब गोपाल सरले सर्ट सेलिङ चाहिँ ल्याउँदै हुनुहुन्छ अघि। अब यो सर्ट सेलिङ को कुरा चाहिँ अब नियम कानुन मात्रै बनाउने हो कि यो कार्यान्वयनमै आउँछ? मैले बाहिर अफलाइन कुरा गर्दाखेरि हामी उहाँले भनेअनुसार चाहिँ भदौसम्म त हामी लन्चै गर्ने टार्गेटमा छौँ भनेर उहाँले भन्नुहुन्थ्यो। अब तपाईँ के भन्नुहुन्छ?
एकदम सही कुरा। के हो भन्नुहुन्छ भने यसको म तपाईँलाई डिटेल रोडम्याप बताइदिन्छु।
ओके,
सर्ट सेलिङ त्यसका चारवटा ऊ छन्, हेर्नुहोस् है स्टेजहरू।
ओके, नम्बर 1
नम्बर 1, मार्केटमा मार्जिन लेन्डिङ पहिला सुरु हुन्छ।
एक्ज्याक्टली भइसक्यो त्यो भन्दा पनि हुन्छ
भइसक्यो भन्दैन म, त्यो भएकै छैन।
भन्नु। ओके,
मार्जिन लेन्डिङ भएको छैन। यहाँ के के भएको छ, के के भएको छ त्यो अहिले असली मार्जिन लेन्डिङ भएको छैन, जसको आधारमा सर्ट सेलिङहरू हुन्छन् होइन।
जस्तो मार्जिन लेन्डिङ असली चाहिँ कस्तो हुनुपर्थ्यो?
असली कस्तो हुनुपर्छ भने मार्जिन ब्रोकर कहाँ यो रिस्क बेस्ड पनि हो नि, तपाईँले धेरै इन्फ्रास्ट्रक्चर बनेकै छैन मार्जिन लेन्डिङका।
ओके,
यो इभन तपाईँ जानुहुन्छ एज ए इन्भेस्टर, तपाईँ ब्रोकर कहाँ जानुहुन्छ, ब्रोकरले तपाईँको एसेसमेन्ट गर्छ ग्राहकसँग।
इजी, हजुर,
के के गर्छ भन्दाखेरि तपाईँको ऋण लिने क्षमता कति हो, तपाईँ कस्तो इन्भेस्टर हो, तपाईँको क्याटेगोरी हेर्छ, तपाईँ हाई रिस्की हो, लो रिस्की हो, तपाईँको स्रोत के हो इत्यादि जम्मै क्युए गर्छ। र तपाईँलाई एउटा इन्भेस्टमेन्ट कुन सेक्युरिटी कतिसम्म राख्न चाहनुहुन्छ तपाईँको जम्मै चिज दिन्छ तपाईँसँग। अनि तपाईँले कति इन्भेस्ट गर्नुपर्छ, मार्जिन भनेको तपाईँले कति पैसा आफ्नो इक्विटी हाल्नुपर्छ र कति तपाईँलाई लेन्डिङ गर्ने हो। मान्नुहोस् 1 लाख रुपियाँ तपाईँको पुरै किन्ने क्षमता छ अहिले, किन्ने हो भने तपाईँले 40% तपाईँले हाल्नु पऱ्यो भने इनिसियल मार्जिन भन्छौँ, त्यो मार्जिन तपाईँले हाल्ने पैसा हो, 60,000 ब्रोकरले दियो लोन तपाईँको। यहाँसम्म क्लियर छ, अहिलेको नियमावलीले पनि क्लियर गर्छ होइन। अब त्यसपछि अब ब्रोकरले त्यो कहाँबाट ल्याउँछ त? ब्रोकरले तपाईँलाई दिने लोन ब्रोकरको आफ्नो घरसँग त छैन, घर जग्गा बेचेर पनि ल्याउने होइन उसले, उसको सोर्स के हो त्यो चिज अहिलेको उसमा छैन क्लियरली भएको है।
छैन। ओके,
त्यो चिजको लागि मैले अहिले भर्खरै ब्याङ्कर्स चाहिँ के अरे सिबिफिनको साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेँ एज ए चिजहरूसँग कि तपाईँहरूले अब उहाँहरूलाई फन्डिङ गर्ने मेकानिजम दिनु पऱ्यो होइन। त्यो फन्डिङ मेकानिजमको विषयमा त्यहाँ छैन, त्यो एउटा तयारी गराउनु छ है, कुरा बुझ्नुभयो।
एक,
अनि त्यसपछि त्यो के हुन्छ, ब्रोकरसँग डिफ्रेन्ट इन्भेस्टरहरूको मार्जिनमा भएका जो सेयर किनेका सेयरहरू छन् त्यो सम्बन्धित ग्राहकसँग अथवा सम्बन्धित इन्भेस्टरसँग हुँदैन, त्यो ब्रोकरको लियनमा हुन्छ, त्यसलाई भनिन्छ उसको स्ट्रिट नेममा हुन्छ।
ओके,
उसले ती सेयरहरूलाई धितो राखेर ब्याङ्कहरूबाट लोन लिन्छ र त्यो लोन सर्ट टर्म हुन्छ, त्यो लोनमा त्यसको इन्ट्रेस्ट रेट कम हुन्छ, सानो हुन्छ, मार्केटमा अरू रेट जस्तो हुँदैन, र त्यो कलमनी रेट पनि भन्न सक्छौँ हामी त्यसलाई।
ओके,
त्यो रेटमा अलिकति थपेर आफ्नो कमिसनहरू लिएर सर्भिस कस्टहरू लिएर उसले ग्राहकलाई पास अन गर्छ होइन। र त्यो प्रक्रिया भइसकेपछि अब फन्डिङको केस सकियो, सबै ब्रोकरहरूले ब्याङ्कसँग अलाइन हुन्छन्। अब ब्याङ्कले त्यो प्रोडक्ट डेभलप गर्नुपर्छ होइन, ब्याङ्कले ब्रोकरलाई दिने प्रोडक्ट उनीहरूले डेभलप गर्नु पर्यो र ब्रोकरहरूसँग मिल्नु पर्यो, कस्तो कस्तो किसिमको ब्रोकरलाई कस्तो कस्तो किसिमको, किनकि डिफ्रेन्ट क्यापेसिटीका, डिफ्रेन्ट क्यापिटल स्ट्रक्चरका, डिफ्रेन्ट चाहिँ उसको ब्रोकरहरू होलान् र त्यो ब्रोकरसँग हामी छलफल गर्छौँ।
ओके,
अब ब्याङ्क ब्रोकर सँगसँगै राखेर फन्डिङ मेकानिजमको विषयमा छलफल गर्छौँ होइन। ओके, अर्को अब त्यो दोस्रो नभएको कुरा ब्रोकरले नै के के गर्नुपर्छ त मार्जिनमा होइन, आफ्नो ग्राहकलाई दिँदाखेरि उसको एग्रिमेन्ट कस्तो हुनुपर्छ, उसको रिस्क मेकानिजम कस्तो हुनुपर्छ, मिटिगेटिङ मेकानिजम होइन, त्यो यावत कुराहरू हामीले 13वटा अनुसूची मैले अहिले डेभलप गरेर दिइसकेको छु।
ओके, एक, ओके, ओके, ए ओके।
ओके होइन, ती सबै उसको रेकर्डिङ कस्तो हुनुपर्छ, अडिट ट्रेल कस्तो हुनुपर्छ, रिस्क बेस्ड हो नि यो त। ब्रोकरले पनि त रिस्क लिइरहेको छ, इन्भेस्टरले मात्रै लिइरहेको छैन, ब्रोकरले पनि रिस्क लिइरहेको छ।
हो।
ओभरअल मार्केटमा रिस्क छ यसको। त त्यो रिस्कलाई मिटिगेट गर्ने मेकानिजमहरू के के छन्, रेगुलेटरलाई के के रिपोर्ट गर्नुपर्छ, डेली रिपोर्ट कस्तो हुनुपर्छ, विकली रिपोर्ट कस्तो हुनुपर्छ, यहाँ रेगुलेटरले हेरिराखेको हुन्छ होइन, कुरा बुझ्नुभयो।
ओके।
अनि सिस्टम के हुनुपर्छ मार्केट, त्यो सिस्टमले के के चिज जेनेरेट गर्नुपर्छ, रिस्क म्यानेजमेन्ट सिस्टम कस्तो हुनुपर्छ, मार्जिन ट्रेडिङ सिस्टम कस्तो हुनुपर्छ, अर्डरहरू कस्ता हुनुपर्छ होइन, त्यो अर्डरहरू त्यो अनि त्यो मात्रै भएन, उतातिर काउन्टर पार्टी भनौँ न त्यो उसले के अरे हाम्रो सिडिएससीले त्यसकोमा कस्तो किसिमको मेकानिजम हुनुपर्छ, ती सबै चिजहरूको लागि हामी तयारी, यो डकुमेन्ट्स रेडी भयो यहाँ छ।
सिडिएससी। ओके ओके।
अब डकुमेन्ट्सको आधारमा तयारी त चाहियो नि त त्यही किसिमको। एभ्री कसले को को तयार हुनु पऱ्यो, अनि नेप्से तयार हुनु पऱ्यो, अनि सिडिएससी तयार हुनु पऱ्यो, ब्रोकर तयार हुनु पऱ्यो।
नेप्से तयार हुनु पर्यो, सिडिएससी तयार हुनु पर्यो। ओके।
त्यसको लिड कसले गर्छ? सेबोनले गर्छ।
सेबोनले गर्छ।
र सेबोन आफै तयार हुनु पऱ्यो। फेरि सेबोनको हालत पनि खराब छ फेरि तपाईँको टेक्नोलोजिकल पार्टमा।
हो। हो हो।
It is all these are the technology based tradings.
Okay.
यसमा बिना ओपन आउटक्राई सिस्टममा त छैनौँ, कागजीमा छैनौँ, अब हामी त टेक्नोलोजीमा छौँ। त्यसैले टेक्नोलोजी कहाँसम्म रेडिनेस भयो, अस्ति तपाईँले भन्नुभयो नि मार्जिन ट्रेडिङ हाम्रो रेडी छ, कति रेडी भएको छ मैले हेर्न बाँकी छ।
ओके।
यो नयाँ बनेको जुन अहिलेको नियमावली र यसको चाहिँ नि उसको आधारमा, त्यो पुरानोले काम गर्दैन अब होइन, नयाँको आधारमा जान्छौँ हामी।
ओके।
किनकि यो नियमावली अनुसार गऱ्यौँ भने अनि यसले लगत्तै इन्ट्राडेको लागि यसले काम गर्छ, सपोर्ट गर्छ।
भनेपछि अब यो अहिले
अब इन्टरलिङ्क्ड हुन्छन् यी चारवटा कुराहरू, इन्टरलिङ्क्ड हुन्छन्। मार्जिन लेन्डिङ पहिला, त्यसपछि इन्ट्राडे ट्रेडिङ सेकेन्ड, त्यसपछि अभ्यास पनि बढ्दै जान्छ मान्छे इन्भेस्टरहरूको बिचमा होइन, बिस्तारै बिस्तारै।
ओके। ओके।
अनि तपाईँले किन्ने बेच्ने अझै स्क्वायर अफ गर्ने होइन, लेन्ड गर्ने, यो मार्जिन लेन्डिङले त्यो हेल्प गर्यो, त्यसपछि इन्ट्राडेलाई गर्यो, त्यसपछि एसएलबीमा जान्छौँ हामी, सेक्युरिटी लेन्डिङ एन्ड बरोइङमा जान्छौँ होइन, त्यसपछि मात्रै सर्ट सेलिङको स्टेजमा पुग्छौँ।
बोरोइङ।
र सर्ट सेलिङ पनि नेकेड सर्ट सेलिङ होइन कि कभर्ड सर्ट सेलिङमा जान्छौँ।
कभर्ड सेक्सन।
यी चारवटा स्टेजमा बिस्तारै जान्छौँ, पाइलट टेस्टिङ गर्छौँ। तपाईँले बोलेको वचन भन्नुभयो अर्थ समितिमा जो भन्नु हुनुहुन्छ, मैले काम गर्दै गर्दै डकुमेन्ट त मैले त त्यो अर्थ समितिमा भनेको भन्दा फास्ट सेबोनको रोल त फास्ट गरिदिएको छु मैले।
Okay okay okay.
म भोलि पर्सि डकुमेन्ट ल्याइदिन्छु, मेरो रुल्स रेगुलेसन अल रेडी छन्, यहाँ फिक्स्ड छन्, म असोज कुरेन। मैले भने नि मेरो लागि second to second important day हो एभ्री डे, मसँग रेडी छन्।
Okay.
अस्ति मन्त्रीज्यू, हिजो मात्रै मन्त्रीज्यू आउनुभएको थियो यहाँ, र मन्त्रीज्यूलाई म ती सबै डकुमेन्ट्सहरू मैले भारी बनाएर पठाइदिइसकेको छु होइन।
हो हो। ए पठाइदिइसक्नुभयो। ओके।
तर ती रफ डकुमेन्ट्स हुन्, भन्नाले हाम्रो आइडिया देख्ने डकुमेन्ट्सहरू हुन् जो रेडी त छन्, तर हामीले किन रफ भन्दैछौँ भने किनकि त्यसमाथि हामीले अझै छलफल गर्नु छ। मेरो स्टाइलबाट मार्केट पार्टिसिपेन्ट्ससँग उलिनु छ, कन्सल्टेटिभको रूपमा पठाउनु छ, त्यसपछि आएर मन्त्रालयमा पठाउनु। तर जे त्यसको एउटा स्केचिङ रुल कस्ता हुनेछन्, पेपर कस्तो हुनेछ, अनि त्यसपछि त्यसका अनुसूचीहरू कस्ता हुन्, त्यो सबै चिज गइसकेको छ होइन।
ओके।
मन्त्रालयमा हामीले एक किसिमले त्यसको किनकि दोहोरो रोल छ क्या, दोहोरो हाम्रो यतातिर हाम्रो मन्त्रालयलाई अथवा सिभिल चाहिने सोसाइटीलाई, हाम्रो गभर्मेन्टलाई पनि त्यो जानकारी हुनुपर्नेछ अबको पुँजी बजारको कार्यदिशा कस्तो हो। यतातिर मार्केटलाई पनि हामीले पढाउनु छ सँगसँगै, दुइटै चिजहरू यसको त यी दुइटै चिजको लागि हुने गरी मैले काम गरिरहेको छु।
ओके। अब जस्तो तपाईँले भन्नुभए अनुसार चाहिँ अब के कुरा बुझियो भने मार्जिन लेन्डिङको लागि जुन अगाडि बनाइएको नियमहरू थिए त्यस अनुसार जुन सिडिएससीले पूर्वाधारहरू तयार गर्यो वा चाहिँ नेपाल स्टक एक्सचेन्जले सफ्टवेयर मार्फत परिवर्तन गर्यो वा अहिले ब्रोकरहरूले जुन सफ्टवेयरहरू तयार गरिरहेछन् ती पर्याप्त छैनन्, फेरि अब हामी नयाँ
अनि त्यो सब पर्याप्त हुनसक्छ, त्यसमा एडिसनल हुनसक्छ, अलिकति एडिसनल हुन्छ, अलिकति अरू गर्ने कि थप गर्ने कि केही केही रिस्कहरू अलिकति मिटिगेट गर्ने किसिमको रिस्क।
एडिसनल हुन सक्छ। थप तपाईँले केही बनाउनु भएको छ?
हाम्रो अबको पुरै प्याराडाइम के हो भन्नुहुन्छ भने भिजन कि यो risk mitigation, risk based supervision हुन्छ, रिस्क बेस्ड रेगुलेसन हुन्छ, रिस्कलाई एड्रेस गर्ने, यो मार्केटमा रिस्क छ भन्ने कुरा यो चिज पढाइया छैन कि धेरै होइन।
ओके ओके।
त रिस्कलाई एड्रेस गर्ने, सबैले आफ्ना रिस्कहरू एनालिसिस गर्ने र त्यसपछि त्यसलाई मिटिगेट गर्ने टेक्निकको रूपमा अलिकति कमी होला नि ती चाहिँ के के छ बनिसकेको त्यो पनि हेर्छौँ, किनकि पुरानोमा अलि थपिएको छ नि, मैले अघि भने तपाईँलाई पुरानोमा अलिकति थपिएको छु।
ओके, हो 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 हो।
त्यो के हो भने रिस्कलाई एड्रेस गर्ने पर्याप्त मेकानिजम छन् कि छैनन्।
भनेपछि त्यो अब निर्देशन दिन बाँकी छ, हजुरहरूले तयार पारिसक्नुभयो त्यो?
हामीले तयार पार्यौँ, हाम्रो यहाँ छलफल गर्नु पर्यो एक राउन्ड, एक दोस्रो राउन्ड सबैले, उहाँहरूले मात्रै होइन, तपाईँले पनि पढ्ने।
ए ओके। ए ओके। ए okay okay
You are also part of this reform process.
Okay.
तपाईँ पनि त हो नि, तपाईँले लेख्नुहुन्न, त्यो बनाउनुहुन्छ नि बजारमा, भन्नुहुन्छ नि यस्तो यस्तो ल्यायो सेबुनले, अब यो यो चिजहरूको कमी रहेछ यसमा, यो थपेर ल्याएको छ।
हो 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 हो। Okay okay
तपाईँको पोजिटिभ रोल हुनुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन हो यसमा, होइन?
okay okay
मिडियाहरूको उहाँहरूले बुझिदिनु भएन, तपाईँहरूले बुझिदिनु पऱ्यो, होइन भने तपाईँहरूले पनि त मार्केटलाई एडुकेट गर्नु पऱ्यो नि, होइन?
okay. Exactly. हो।
र त्यो चिजको लागि सबैलाई, आम पब्लिकको लागि हामी ल्याउँछौँ, होइन?
ओके, यो चाहिँ सब जस्तो कि अब margin lending, intraday, short sell अनि मार्जिन के अरे share lending and borrowing होइन, SLB, यी सबैको चाहिँ कन्सेप्ट पेपर चाहिँ तपाईँ
SLB। भोलि पर्सि कुन दिन आउँछ
ए ओके, त्यो चाहिँ उसको लागि, सुझावको लागि
त्यो तपाईँहरूले अध्ययन गर्नुहुन्छ, यस्तो यस्तो छ, यो एक किसिमको श्वेतपत्र जस्तो, होइन?
हो। त्यसमा के के आउँछ अरे
त्यसमा पेपरले कन्सेप्टहरू दिन्छ, अब हाम्रो कस्तो हो भूमिका, अनि त्यसले इन्टरनेसनल एक्सर्साइजहरूको कुराहरू आउँछ, अन्तर्राष्ट्रिय अभ्यास के छ यसमा, विभिन्न देशका कन्ट्री एक्सपिरियन्सहरू र lesson learn for Nepal, नेपालको लागि के के लेसन लर्न गर्न सकिन्छ, तिनीहरूबाट हामी बनाउँदै आउँछौँ नि त।
पेपरले? Okay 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 okay
ए अरू देशको अभ्यास पनि हेर्नु पऱ्यो।
okay okay okay.
कसैले भन्दैन नि यस्तो यस्तो मार्जिन लेन्डिङ त इन्डियामा यस्तो, तपाईँले यस्तो के गर्नुभयो, हामी हो इन्डियाको यो छ, हाम्रो लागि यो लेसन हुन्छ, त्यसबाट चाइनाको यो छ, हामी सिङ्गापुरको यो छ, अथवा कहाँ कहाँ युएसको विकसित देशको यो छ, युरोपियन कन्ट्रिजहरूको यो छ।
Yes. Okay okay
ती अभ्यासहरूलाई हामी सङ्ग्रहित गर्दै नेपालको कन्टेस्टमा मार्जिन लेन्डिङको लागि हामी कसरी ल्याउँदैछौँ अनि हाम्रो पोलिसी चाहिने गाइडलाइनहरू कस्ता बन्दैछन् त, ती सबै एक्सर्साइज, किनकि सबैले एउटै बुझ्नु पऱ्यो नि त।
okay
युएसमा मार्जिन लेन्डिङ भन्ने मान्छेले नेपालमा पनि त्यही हो भन्ने बुझ्नु परेन, एउटा युनिफर्म।
okay
नेपालमा त फरक हो नि भनेर बुझिदियो भने त बर्बाद भयो। जस्तो यहाँ फरक छ नि, एउटा म तपाईँलाई यो पनि उदाहरण दिन्छु, युएसमा राइट्स भन्छ, नेपालमा राइट सेयर भन्छ।
okay okay. हो
राइट्स र राइट सेयर एउटै होइन।
हो।
इन्टरनेसनली नेपाल मात्रै एउटा देश छ जहाँ राइट सेयर भन्छ, अरू ठाउँमा राइट मात्रै हुन्छ।
ओके।
त्यो राइटले के गर्छ भने राइट आफैमा इन्स्ट्रुमेन्ट्स हुन्छ, त्यसको पनि किनबेच हुन्छ, त्यही राइटले सेयर किन्न पाउँछ, होइन, एक्जिस्टिङ सेयर होल्डरले।
हो हो।
तपाईँहरूलाई यदि जानकारी छ भने त हामी कहाँ त्यसलाई ल्याएर अब कुन ठिक हो त?
ओके।
इन्टरनेसनल भारतमा जाने मान्छेले राइट भन्ला, चाइनाले राइट भन्ला, मैले राइट सेयर के राइट सेयर भन्यो भने त्यसले के अर्थ दियो भन्नुहोस् त? यो नेपालीकरण गरिएको होइन, एउटा चाहिँ नि कस्तो इन्स्ट्रुमेन्ट रहेछ यिनीहरू, जहाँबाट त्यस्ता इन्स्ट्रुमेन्ट्सहरूको उत्पत्ति भयो त्यस्तै ठाउँको भयो भने त सबैले एक रूपमा बुझ्नु पऱ्यो नि त। इन्टरनेसनल कन्सल्टेन्टहरू आउलान् भोलि यहाँ नेपालमा, उनीहरूले भन्लान् तिमीहरूका राइट्सको के छ, होइन हामी कहाँ राइट्स छैन, राइट सेयर छ। हे के भन्छ यो राइट सेयर भने कस्तो हो फेरि, होइन, कन्फ्युजिङ हुन्छ नि, राइट छैन तिमीहरू कहाँ हो। त्यो यस्तै चिजहरू हामीले फेरि के गर्ने, यो जम्मै युनिभर्सल रूपमा ट्रेजरी बिल भन्छ नि सब ठाउँमा, एउटै नेपालमा पनि छ, 91 डेको युनिभर्सल स्ट्यान्डर्ड छ, जम्मैको ट्रेजरी बिलको युनिभर्सल स्ट्यान्डर्ड छ, हामी भए पनि त्यस्तै छ, होइन।
हो।
त त्यो यस्तै स्ट्यान्डर्ड भएका सेक्युरिटिजहरू हामी डेभलप गर्छौँ, ल्याउँछौँ।
ओके।
त्यसैले त्यसमा पनि तपाईँको के भयो त, यो अहिले जो भनौँ भने सर्ट सेलिङ, मार्जिन लेन्डिङ, होइन, अनि एसएलबी, यी सबै चिजहरू इन्टरनेसनल प्र्याक्टिसमा जसरी कन्ट्री एक्सपिरियन्सहरू आधारमा नेपालमा खालि को अहिले गर्ने अलिकति कुन चिजमा, जस्तो अब रिस्क मिटिगेसनका कुराहरू गऱ्यौँ नि हामीले, धेरै तुरुन्तै गर्न सकिँदैन भने अलि ढिला, तर प्रिपरेसन गर्ने फेजहरू दिएर, टाइमलाइन दिएर गर्ने, तर जो चाँडै गर्न सकिन्छ त्यसलाई युज गर्ने, त्यसलाई कन्ट्रोल्ड रूपमा पाइलट टेस्टिङको रूपमा लैजाने, काम चाहिँ सुरु गर्ने, त्यसमा स्टार्टअप गर्ने,
मार्जिन एसएलबी। जस्तो भोलि कन्सेप्ट पेपर आउँदाखेरि चाहिँ मैले भनेको चाहिँ जस्तो मार्जिन लेन्डिङको, सर्ट सेलको, इन्ट्राडेको, एसएलबीको, यिनीहरूको चाहिँ कन्सेप्ट पेपर आउँछ ती?
अहिले त्यस्तो आउँछ। इन्ट्राडेको लागि 2-4 दिनपछि ल्याउँछौँ, अलि पहिला त एउटा वान बाई वान रेडी छन्, तिनीहरूलाई हामी बिस्तारै।
ए ओके। ए वान बाई वान आउँछ। भनेपछि फर्स्टमा चाहिँ के आउने भयो?
फर्स्टमा हामी यो मार्जिन लेन्डिङ, एसएलबी, सर्ट सेलिङको कन्सेप्ट पेपर एकैचोटि तिनीहरूको एउटा डाइरेक्ट लिङ्केज छ एउटै, होइन, एउटाबाट अर्कोसँग त्यो लिङ्क हुने हुनाले त्यो पेपरहरू हामी दिन्छौँ, होइन।
तिनवटाको। ए ओके ओके ओके। अब मैले सोध्न चाहेको नि, विद्यमान ऐनमै टेकेर हामीले यो सर्ट सेलिङ, एसएलबी, मार्जिन लेन्डिङ त आइसकेको हो त, अब त्यसलाई चाहिँ ऐन परिवर्तन गर्नु परेन, विद्यमान ऐनमै टेकेर लिएर आइयो। त्यसले गर्दा सर्ट सेलिङलाई पनि मैले चाहिँ कसरी बुझ्छु भनेदेखि मार्जिन लेन्डिङको ठिक अपोजिट, त्यहाँ चाहिँ पैसा सापट लिने, यहाँ सेयर सापट लिने हो, यसरी बुझ्छु होइन। त्यो हिसाबले हेर्दाखेरि हामीले ऐन नै चेन्ज गर्नुपर्छ या पर्दैन?
ऐनमा पनि काम गरिसकेका छौँ।
गरिरहनु भएको छ।
ऐनको त ड्राफ्टिङ कमिटी नै बनिसक्यो।
ए ओके, को छ संयोजक?
कि नेपाल राष्ट्र के अरे यो नेपाल अहिले बजेटमा ऐन नयाँ पुरानो ऐन गएको थियो, त्यो संसद डिजल्भ भएर फेरि ती ऐनहरू भयो, अब नयाँ ड्राफ्टिङ गर्दैछौँ हामी।
हो हो। ए ओके
ऐनको विषयमा के छ भन्नु भने 3वटा ऐनको कुरा गरेको छ हामी अहिले, दुईवटामा पहिले फोकस छौँ। एउटा धितोपत्र, नेपाल धितोपत्र बोर्ड ऐन, जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐन छ त्यस्तै बोर्ड ऐन भन्छ।
ओके, कुन कुन? बोर्ड ऐन। ओ यस।
अनि जस्तो बाफिया छ पार्टिसिपेन्ट्सहरूको लागि जम्मै, बाँकी बोर्ड बाहेकका अरू रेगुलेटीहरूको लागि। त्यस्तै हामी यहाँ धितोपत्र व्यवस्थापन भनेको मतलब त्यो इन्स्टिट्युसनहरूको लागि त्यसको नाम अब हामी हेर्दै अहिले लेखिएको नाम चाहिँ धितोपत्र बजार व्यवस्थापन या के के भन्ने त्यस्तै नामहरूको एउटा अर्को ऐन बन्छ, जसले मार्केटका सबै merchant banker, broker, PBC, everything, तिनीहरूको कारोबार, तिनीहरूका इन्स्ट्रुमेन्ट्स, बजारका इन्स्ट्रुमेन्ट्स जति पनि छन् नि बोर्ड बाहेकका, ती जम्मैलाई रेगुलेट गर्ने अर्को ऐन आउँदैछ।
ओके।
इभन तिनीहरूको कसुर सजाय एभ्रिथिङ जम्मै त्यही आउँछ, इन्साइडर ट्रेडिङ एभ्रिथिङ जम्मै त्यही आउँछ। त्यो ऐनको कमी पनि छ अहिले। अब यो बोर्ड ऐन नत्र भेग भयो, यो बोर्ड पनि हेर्ने भयो, उतातिर बजार पनि हेर्ने भएको हुनाले त्यसलाई दुईवटा पार्टमा बाँडिदिँदैछौँ हामीहरू।
ओके।
त्यसको काम सुरु भइसकेको छ, त्यसमा एभ्रिथिङ आउँछ।
को संयोजक को हुनुहुन्छ यसको?
होइन, अहिले त प्रारम्भिक ड्राफ्टिङ हाम्रो कानुनबाट भइरहेको छ, त्यसपछि बिस्तारै बिस्तारै यो अगाडि बढ्छ।
ए, कानुनबाट भइरहेछ। अब जस्तो यो त अब टाइम लाग्ने भयो, अब संशोधन गरेर यो सर्ट सेल ल्याउनुभन्दा अगाडि नै हुन्छ त यो?
होइन, टाइम छैन, यो सर्ट सेल पनि त टाइम लाग्छ नि त, पुग्छ नि त्यो त।
ए ओके
तपाईँको अहिले साइमुल्टेनियस वर्क हुन् नि त गइरहेको।
ओके
सर्ट सेलिङ पनि त एक मार्जिन लेन्डिङै पहिला सफल बनाउनु छ नि हामीले, छैन र?
एक्ज्याक्टली।
मार्जिन लेन्डिङ नै कहाँ भएको छ र? त्यो जो मार्जिनको छ प्रक्रिया, त्यसलाई नै इन्फ्रास्ट्रक्चर बनाउँदै, पाइलट टेस्टिङ गर्दै, यो अहिलेको केसमा ब्रोकरहरूलाई रेडिनेस बनाउँदै, टेक्नोलोजी एड गर्दै, इभन नेप्से नै रेडी बन्नु परेन। नेप्सेको अहिले हामीसँग सिइओ नै हुनुहुन्न होइन, नेप्सेको सञ्चालक समितिले फङ्सनिङ गर्नु परेन त्यहाँ, सिडिएससी त्यस्तै छ अहिले भनौँ न, त्यसले गर्दाखेरि त्यहाँ असर परिरहेको छ।
हो।
ती सबै बनाउँदै हामी पो तातेका छौँ त यहाँ। अहिले सेबोनले पो बोर्डको चेयरम्यान पायो, एकदम बुलेट गतिमा हिँडिरहेको छ।
भनेपछि समराइज गर्दा यसलाई यसरी बुझ्न सकिन्छ, नयाँ ऐनहरू आएपछि त्यसमा टेकेर चाहिँ सर्ट सेल आउँछ कि हामी चाहिँ विद्यमान ऐनमै टेकेर त्यसलाई
Whatever possible, whichever is possible. जस्तो मार्जिन लेन्डिङ ल्याउँदाखेरि कहाँ ऐन आएर आएको छैन भने सर्ट सेलिङको लागि किन ऐन चाहियो त?
आएन? एक्ज्याक्टली।
कुर्नु परेन। यो धितोपत्र बोर्डलाई राइट भएको कुनै एउटा दफा छ, जुन दफाले रुल्स रेगुलेसन ल्याउन दिन्छ, त्यसलाई नै युज गर्छौँ। यदि त्यसले एकदमै कन्सट्यान्ट नै ल्यायो भने ऐनलाई कुरौँला।
ओके।
केही चिजहरूमा कन्सट्यान्ट आयो भने होइन, त्यसले त्यो पनि त ऐन सरह नै मान्ने हुन्छ नि।
हो हो।
ऐन नियम धितोपत्र बोर्डले बनाएका जम्मै नियमहरू ऐन सरह नै मान्ने हुन्छन्, unless and until they are contradict with the ऐन, होइन?
ओके। अब जस्तो कि अब हामीले चाहिँ जस्तो अब जस्तो ऐन आयो भने त्यसमा टेकेर निर्देशिका ल्याउने कि नियमावली ल्याउने कि विनियमावली के?
बाजिएसम्म मात्रै हो, नबाजिन्जेलसम्म होइन। केही नियमावली हुन्छन्, नियमावलीले सबै चिज कभर गर्दैन, निर्देशिका आउँछ, अनुसूचीहरू हुन्छन् त्यसैका पार्टको रूपमा।
ओके।
जे जे एसओपी चाहियो एसओपी ल्याउँछौँ, एभ्रिथिङ जे जे चाहियो त्यो त्यो ल्याउँछौँ, ताकि मार्केटलाई एकदम तपाईँहरूले हामीले बुझ्ने गरी, फेसिलिटेट हुने गरी, जहाँ अड्किन्छ, जुन चिज आवश्यक हुन्छ सब चिज ल्याउँछ।
ओके, त्यही त हजुरसँग अब टाइम चाहिँ हजुरको कार्यकालमा हामीले या लगानीकर्ताले चाहिँ त्यो कारोबार गर्न पाउँछन् कि पाउँदैनन् भन्नेको सुनिश्चितताको महत्त्वपूर्ण कुरो हो कि?
एकदमै पाउनुपर्ने गरी दौड्दैछौँ। मेरो दौडसँग को को दौडिदिनु पर्यो? नियमावलीलाई पारित गरिदिने मन्त्रालय दौडिदिनु पर्यो,
त्यो त अब हिजो अर्थमन्त्रीले त तपाईँको अगाडि भन्नुभयो त, तपाईँले यो मार्ग अब एसियाको नम्बर 2 स्टक एक्सचेन्ज हेर्न चाहन्छु भनेको अर्थ चाहिँ नियमावली अड्काएर एसियाको नम्बर 2 हुँदैन।
हुँदैन। त्यसैले उहाँहरूले मलाई सपोर्ट गरिदिनु भयो एकातिर, बजार दौडिदिनु पऱ्यो, दोस्रो मार्केट पार्टिसिपेन्ट छ नि, जस्तो नेप्से दौडिदिनु पऱ्यो प्लेटफर्म बनाउनमा, उसको सिस्टम कतिसम्म छ अब थाहा छैन मलाई, त्यो सिस्टमले सपोर्ट गर्छ त्यो त म इन्टरेक्ट गर्दैछु नि त। पहिला म रेडी नभएर उनीहरूसँग कुरा गर्नु भएन, मेरो रिक्वायरमेन्ट के हो भन्ने कुरा मैले दिनु पऱ्यो उहाँहरूलाई, होइन?
भएन।
अब मेरो रिक्वायरमेन्ट अनुसार चलाउने उहाँहरूलाई अनुसार मैले चल्ने नि होइन। फेरि मेरो भन्नुको मतलब सेबोनको रिक्वायरमेन्ट अनुसार उहाँहरूलाई चल्नु पऱ्यो, ताकि किनकि रिक्वायरमेन्ट के हुन् भन्ने कुरा हामीलाई थाहा हुन्छ। We have to lead it.
त्यही पनि एउटा estimated time हुन्छ नि, एउटा टार्गेट राखेर त म यति।
टार्गेट त मेरो के छ भन्दा म त असोजमा राखेको टार्गेट यहाँ साउनको 12 गते म पुरा गर्दैछु, 12-13 गते, जुन चिज मैले असोज मसान्तको लागि राखेको थिएँ, तपाईँ मेरो एक्सन प्लान हेर्नु होला, होइन?
ओके।
त्यो म आज साउन 12-13 गतेमा पुरा गर्दैछु, 13-14 गतेसम्म म ल्याइदिँदैछु। असोजसम्म मेरो एक्सपेक्टेसन छ म धेरै अगाडि बढ्छु, किनकि अब प्रोसेस सुरु गर्छु। मैले हिजो मन्त्रीज्यूको सामनेमा त मैले भदौदेखि कन्सल्टेसन गर्छु भनेको थिएँ, तर म त्यो पनि कुर्नेवाला छैन।
ओके।
म पेपर दिन्छु, 2-4 दिनको 4-5 दिनको टाइम दिन्छु, जसले चाहिँ प्रतिक्रिया दिनुहुन्छ, त्यसपछि म स्टेक होल्डरलाई बोलाएर काम गर्न सुरु गरिहाल्छु।
ओके।
अब प्रिपरेसन उहाँहरूले कति टाइम के के आउँछ त्यो इन्टरेक्सनबाट तपाईँहरू जानकार नै हुनुहुन्छ, त्यसपछि पछि गएर तपाईँहरूसँग पनि कुरा गरौँला। यदि उहाँहरूको यो तिनवटा पार्टीहरू यसमा इन्भल्भ हुने पार्टी भनेको ब्रोकर, नेप्से र सिडिएससी, तिनवटा पार्टीहरूको बिचमा को इन्टरेक्सनले हाम्रा यी चिजहरू तुरुन्तै गर्न सकिन्छन्, फटाफट गर्न सकिन्छन् भन्ने चिजहरूमा भए भने र केही चिजमा टाइम लाग्छ भने नि असोज मसान्तसम्म त कति पर्याप्त होला नि टाइम, यदि गरिदिनु भयो भने उहाँहरूको।
ब्रोकर, सिडिएससी। हो।
यदि त्यो भयो भने म नेप्सेको खालि कर्मचारी मात्रै होइन, सञ्चालक समितिसँग, सिडिएससीको सञ्चालक समितिसँग र ब्रोकर एसोसिएसनहरूसँग पनि एकचोटि फेरि उ गर्छु। त्यसपछि उहाँहरूको प्रिपरेसनको बिचमा मार्केटलाई पनि सँगसँगै तपाईँहरूसँग पनि इन्टरेक्ट गर्ने।
होइन होइन, यस्तो गरिदिनु भयो भने रे जस्तो कुरा आयो भने त तपाईँ त धितोपत्र बोर्डको अध्यक्ष हो नि, तपाईँले त अर्डर दिनु पर्यो, त्यसलाई फलो गर्ने जिम्मेवारी त उनीहरूको हो नि। रेमा किन हामी जाने, गराउनु पर्छ गर्छ भन्ने खालको अभिव्यक्ति
होइन, यसो हो, एप्रोच फरक हुन्छ नि त। एप्रोच के हो भन्दाखेरि म अर्डर दिने मान्छे हो भन्दैमा मेरा अर्डरहरू सबै फटाफट उनीहरूले पालना गर्न नसक्ने अवस्था आइदियो भने मेरा अर्डरहरू त भ्यालिड भएनन् नि।
के?
त्यो अर्डरहरू पनि त कस्ता हुनु पऱ्यो भने पार्टिसिपेटिभ अर्डरहरू, उनीहरूको केही स्ट्रक्चरल प्रब्लमहरू हुनसक्छ। मान्नुहोस् नेप्सेमा अहिले सिइओ हुनुहुन्न कहाँ होइन, उहाँले मेजर डिसिजन नलिन सक्ने अवस्थाहरू हुनसक्छ होइन। सञ्चालक समिति ले पर्याप्त चाहिने होमवर्क नगरिसकेका अवस्था हुनसक्छ, अथवा उहाँहरू पनि कुनै त्यस्तो पर्सनालिटी कुरिराख्नु भएको अवस्था हुन, ती चिजहरूलाई पनि मैले नजरअन्दाज उहाँहरूसँग अहिले अब जस्तो सिस्टम छैन, सिस्टम किन्नु पर्यो भने उहाँहरूसँग त्यो किन्ने तपाईँको बजेट त होला, तर त्यो रिस्क, त्यो किन्ने रिस्क हुन्छ, त्यो चिज नलिने अवस्था हुनसक्छ, त्यसलाई फेसिलिटेट गर्नुपर्ने हुनसक्छ।
बजेट, प्रक्रिया।
त यी सबै चिजहरू यसलाई भन्छौँ हामी स्ट्रक्चरल प्रब्लमहरू। ती प्रब्लमहरू अब उहाँहरू रेडी हुनुहोला, अर्को इन्स्टिट्युसन रेडी नभए हुनसक्छ, ब्याङ्कले तुरुन्तै ब्रोकरलाई चाहिने ऋण दिने प्रोडक्ट डेभलप नगरिसकेका हुनसक्छ। यी चिजहरूको लागि टाइमिङ छ। त्यसैले मैले भने सेकेन्ड टु सेकेन्ड हामी लागिरहेका छौँ। अब उहाँहरूलाई त्यसमा प्रोसेसमा इन्भल्भ गराउँदै, रेडी बनाउँदै, यो फेरि अरू चिज भए पो यो रिस्की प्रोजेक्ट पनि हो नि त। तपाईँको एकैचोटि गर कि गर ढ्याङ ढ्याङ भनेर लास्टमा सबै चिज रेडी छ, अब तपाईँको इन्भेस्टर तयार नहुन सक्छ। म होइन उसलाई पनि त रेडी बना के मैले बुझाएको छैन यो चिज, म एकैचोटि किन रिस्क लिन्छु, यस्तो कहाँ ऋण लिन्छु म तुरुन्तै अहिले होइन। अनि त्यसका इन्ट्रेस्ट रेटका कुराहरू, त्यो मेकानिजम प्रोडक्ट, त्यसैले सबैलाई हामी के गर्छौँ, पहिला ओरिएन्टेसन हुनु नै काफी कुरा हो नि होइन।
ओके।
त्यसलाई अगाडि बढाउने, त्यसमा इन्गेज गराउने, त्यसलाई एडुकेट गराउने, त्यसको क्यापासिटी बिल्ड गर्ने, त्यो कुरा भइसकेपछि त एक चरणमा पुगिसकेपछि त तपाईँको कारोबार हुन त के बेर लाग्छ र? खालि कारोबार मात्रै भएर त्यसपछि रिस्कलाई जम्मै चाहिने फेरि लगाएर दोस्रो दिनदेखि अनि देखिस् सेभेनको चाहिने के अरे अध्यक्ष त्यसले त यस्तो यस्तो भनिदिनुहोस् नि, कहाँ पुगायो अहिले भन्न सक्छन् नि त, रिस्क मिटिगेसन टेक्निक नभइदियो भने।
ओके ओके, यो हामी सर्ट सेलिङको च्याप्टरलाई पनि क्लोज गरौँ। अब पछिल्लो समय एउटा यो 10 किताको नीति तलमाथि त भएको हो, अन्तिम प्रश्न है मेरो ल। 10 किताको नीति तलमाथि चाहिँ भएको हो भन्नाले बहस चाहिँ पहिलेदेखि सुरु भएको हो, तर पछिल्लो समय चाहिँ तपाईँले मार्गचित्रमा पनि यसको पुनरावलोकन गर्नुपर्छ भन्ने खालको आशय व्यक्त गरिदिनु भयो। अनि उतापट्टि सरकारको तर्फबाट महेश बरालले अर्थ समितिमा पनि त्यस विषयमा कुरा उठाइदिएपछि अहिले चाहिँ एउटा बचाउतर्फ र अर्को चाहिँ यो परिवर्तन गर्नु, पुनरावलोकन गर्नुपर्छ भन्नेतर्फ गएको छ। तपाईँको सोचमा चाहिँ के हो यो खास?
तपाईँहरूको सोच के हो?
म प्रश्न गर्ने मान्छे हो नि।
होइन, तपाईँहरूको पनि सोच छ पक्कै। तपाईँहरू के यो 10 कित्ते नीतिको विवादास्पद विषय नै होइन, होइन।
ओके।
के हो भन्नुहुन्छ भने यसले केही पोजिटिभ पार्टहरू दिएको छ मार्केटमा, कि इन्भेस्टरको बेस बढेको छ, इन्भेस्टरहरू आएका छन्। केही नेगेटिभ पार्टहरू पनि छन् त्यसका। मेरो व्यक्तिगत रूपमा सोध्नुहुन्छ र समग्र रूपमा पछि गएर त्यसलाई आउने डकुमेन्टको रूपमा हेर्नुहुन्छ भने इन्भेस्टरहरू दुई वर्गका हुन्छन्।
ओके।
एउटा वर्ग हुन्छ जसले आफूले अध्ययन गर्छ, आफूले रिस्क लिन्छ र डिसिजन गर्छ। रिस्क तिनवटा कुरा भन्छु, आफूले अध्ययन गर्छ, कम्पनीको अध्ययन गर्छ, प्रोफिटेबिलिटीको अध्ययन गर्छ, फ्युचरको अध्ययन गर्छ, प्रोस्पेक्टसको अध्ययन गर्छ। यो कम्पनीको सेयर मैले किने भने मलाई चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ उसलाई थाहा हुन्छ, अध्ययन बेस्ट हुन्छ। र उसले रिस्क पनि लिन्छ। त्यसपछि ल जा जे परे पर्ला, हालिदिन्छु यो सेयर किनिदिन्छु, अब घाटा भए पनि सहौँला, जे पनि हुनसक्छ, किनकि सेयरको प्राइस त्यता पनि जान सक्छ, मुभमेन्ट्स, नाफा भए पनि लिउँला। अब मेरो अध्ययनले भन्छ कि यो बढ्नै पर्ने हो, तर अब के थाहा घटी पनि दिन सक्छ, किनकि सेयरको नेचर त्यस्तो हुन्छ भनेर रिस्क लिएको हो त्यो। र त्यसपछि इन्भेस्टमेन्ट डिसिजन गर्यो उसले, किन्ने कि नकिन्ने भन्यो। त्यो एक प्रकारको भयो। अर्को इन्भेस्टर त्यो जान्दैन, उसलाई इन्भेस्ट गर्ने आइडिया नै छैन, कुन कम्पनीको किन्ने हो, कस्तो हो, त्यसको प्रोफिटेबिलिटी के हो मलाई थाहा छैन, पैसा त छ इन्भेस्ट गर्ने, तर मलाई बुद्धि छैन, होइन, मेरो आफ्नो विवेकले पनि सक्दैन, मेरो त्यो एरिया नै होइन, तर म इन्भेस्ट गर्न चाहिँ चाहन्छु भन्यो भने उसले पैसा भएको मान्छेले के गर्छ, अरूकोमा जान्छ जो जान्ने छन्, बुझ्ने छन्, जसले त्यो सर्भिस दिन्छन्, त्यसलाई पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस भन्छौँ हामी, पिएमएस सर्भिस, उहाँ जान्छ। मैले पढाउने दुई प्रकारका इन्भेस्टरहरू त्यस्ता हुन्। अब नेपालमा यो जो अहिले डेभलप भएको इन्भेस्टमेन्ट ग्रुप छ त्यो कस्तो हो भन्नुहुन्छ भने त्यो न बढी पैसावाला भयो, 10 कित्ते भने त्यही हो नि त, अलिक कम भनौँ सानो सानो खुद्रामा इन्भेस्ट गर्न खोज्ने अथवा त्यो किसिमको दियो, न उसले आफूले एनालिसिस गर्छ, न आफूले पिएमएसमा जान्छ, सर्भिस लिन्छ, अनि डुब्यो भन्छ र धितोपत्र बोर्ड घेर्न आउँछ, होइन र? तपाईँ हामीले देखाएको थिएँ होइन त, डुबे म, मेरो लगानी यसमा उ भयो, मैले एक्सेसिभ लिभरेज लिएँ, अनि त्यसपछि मैले के गरेँ त, यो इन्डेक्स राम्रो भए बेलामा त फेरि यहाँ आउँदैन, त्यसपछि त अरूतिर जान्छ हो।
त्यो सेकेन्डरी मार्केटको कुरा भयो होला, 10 किता त प्राथमिक इनिसियल अफरिङको कुरा गर्दैछु मैले।
त्यही सेकेन्डरी मार्केटमा आउने त हो नि त, प्राइमरीमा लिएर बस्ने त होइन नि हो, होइन? प्राइमरीमा लिएकै चिज सेकेन्डरीमा आउने त हो नि, होइन? त त्यो चिज त्यसैले के हुनु पर्यो भन्दाखेरि इन्भेस्टरहरूको अवेरनेस डेभलप भएको अवस्था भएन भनेर हामीले त तै पनि के भनेका छैनौँ, हामीले पुनरावलोकन मात्रै भनेका छौँ।
भनेछौँ।
अलटमेन्ट सिस्टम कस्तो बनाउने, त्यस्तो इन्भेस्टरहरू जसले आफूले पनि इन्भेस्टमेन्ट डिसिजन राम्रो गर्न सक्दैनन्, थोरै पैसावाला छन्, तिनीहरूले पोर्टफोलियोको बेनिफिट पाउने अरू इन्स्ट्रुमेन्ट्सहरू पनि छन् बजारमा, एभिन्युज हुन्छन्, त्यसलाई भनिन्छ तपाईँको म्युचुअल फन्ड्सहरू। विकसित देशहरूमा, यहीँ भारतमा स्मल इन्भेस्टरहरूको ठुलो अट्र्याक्सन म्युचुअल फन्ड्समा हुन्छ भन्ने तपाईँ हामीलाई सबैलाई थाहा छ, होइन?
थाहा छ।
हामी कहाँ त्यस्ता साना साना इन्भेस्टरहरूको लागि त्यो एभिन्यू दिदियो भने उनीहरूले जतिसुकै आफ्नो इन्भेस्ट गरे पनि पोर्टफोलियोको बेनिफिट पाउँछन्। अहिलेको जस्तो यस्तो ह्युक्राइ हुँदैन, पोर्टफोलियो उनीहरूले म्यानेज गरिराखेका हुन्छन्, उनीहरूले दुई किसिमको रिटर्न पाउँछन्, डिभिडेन्ड पनि पाउँछन्, प्लस तपाईँको चाहिँ नि क्यापिटल गेन पनि पाउँछन्, त्यहीँ गएर बेच्छन्, त्यहीँ किन्छन्।
क्यापिटल गेन।
ओपन एन्ड म्युचुअल फन्ड छ भने त अझ कति राम्रो छ, उनीहरूले त्यहाँतिर जानुपर्ने हुन्छ। र जो अलिकति रिस्क लिने इन्भेस्टरहरू छन् उनीहरू पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्छन्, आफै गर्छन् या पिएमएसको सर्भिसतिर जान्छन् भन्ने एउटा त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने हो कि, होइन? र प्राइमरी मार्केटमा जाने, त्यसैले बढीभन्दा बढी यो प्राइस स्टेबिलिटीको लागि, प्राइस डिस्कभरीको लागि संस्थागत लगानीकर्ताहरूलाई बुक बिल्डिङ मार्फत क्युआईआईलाई बढी प्रोत्साहन दिएर अनि उनीहरूले प्राइस डिस्कभर गरिसकेपछि, उनीहरूले नै किनिसकेपछि पहिला कि हेर्नुहोस् यो कम्पनी नयाँ कम्पनी हामीले नै किनेका छौँ भने अनि पब्लिक कहाँ जान दिने, किनकि त्यो एस्योरेन्स भयो नि त। राम्रा सञ्चय कोषले किनिदियो, नागरिक लगानी कोषले किनिदियो अथवा अरू क्युआईआईहरूले किनिदियो भने योग्य इन्भेस्टरहरूले, त्यसपछि त पब्लिकले ए यस्तोले त किनेको छ यसको सेयर भने हामी पनि किन्नुपर्छ है भनेर अनि पब्लिकमा जान दिने। र त्यो पनि अब साना इन्भेस्टरहरूको समस्या भयो नि त तपाईँको, उनीहरू सेकेन्डरी मार्केटमा गएर प्राइस डिस्टोर्सन हुन लाग्यो कि यसले राइट प्राइस डिस्कभरी नभएर प्राइस डिस्टोर्सन मेकानिजममा उनीहरू प्रयोग भए भने त त्यसले गर्दाखेरि मार्केट डिस्टोर्टेड भयो भन्ने कुराहरू पनि आएका हुन्, होइन, बजारमा। त्यसैले यस्तो प्रक्रियालाई रिभ्यू गर्ने हो कि अथवा यो बुक बिल्डिङ प्रोसेस अब जाँदै गर्दाखेरि अटोमेटिकल्ली रिभ्यू हुने हो कि हामीले केही नगर्नुपर्ने हो कि यसलाई, होइन?
Okay okay okay.
र डिफ्रेन्ट सेक्टरका कम्पनीहरूको लागि डिफ्रेन्ट किसिमको मेकानिजम डेभलप गर्ने हो कि, जस्तो भनौँ न इलेक्ट्रिसिटीवालाको त स्थानीय बासिन्दालाई दिनु नै पर्ने छ नि त, त्यो दिनै पर्ने हुन्छ, त्यस्ता कुनै कर्मचारीलाई दिनुपर्ने हुन्छ, कुनै स्थानीय बासिन्दालाई दिनुपर्ने हुन्छ, तिनीहरूलाई हामीले हरेक सेक्टर वाइज बनाउने हो कि त्यसमा हामी रिभ्यू गर्छौँ र अकर्डिङली कन्सल्टेटिभ पेपरहरू आउँछ।
हो। भनेपछि यसरी हामीले बुझौँ कि जस्तो कि त्यो बुक बिल्डिङ विधिलाई प्र्याक्टिसमा ल्याउनुभन्दा अगाडि चाहिँ हामी यसलाई चाहिँ रोक्ने या चेन्ज गर्ने केही पनि हुँदैन।
ल्याउँदा अहिले केही छैन, त्यस्तो गरिरहेको छैन।
हस् sir, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.